मूर्ति जुन तोडफोड गर्ने यो हिंसात्मक कार्य भयो, यो अत्यन्त निन्दनीय कार्य हो र यसको म घोर भर्सना गर्दछु।
भर्त्सना।
र अब हजुरलाई थाहा नै छ, विशेष गरी भगवान बुद्ध नेपालमा जन्मिनु भएको हो भन्ने यो अभियान लिएर म विश्व टुर गरिरहेको छु। र सबैभन्दा ठुलो कुरो भगवान बुद्धको जन्म नेपालमा भएको भनेर किन भन्न जरुरी छ, सबैभन्दा इम्पोर्टेन्ट छ।
दामी।
र यसको कारण यही हो, करिब 12 वर्षसम्म मैले भगवान बुद्धको यो जुन किसिमको चाहिँ अध्ययन गरेको छु, खोज गरेको छु, यसबाट हजुरहरूलाई भनिरहँदा तपाईँहरू सरप्राइज खानुहुन्छ, किनकि भगवान बुद्धको दुईटा तस्बिर रहेछ। एउटा तस्बिर नेपाल र नेपालीले देखिने र जुन सत्य पनि हो, र अर्को तस्बिर जुन विश्वले देखेको छ, जुन तपाईँ हामीलाई थाहा छैन। हामीलाई नेपाल र नेपालीहरूलाई र हाम्रो सत्य कुरा पनि यही नै हो कि भगवान बुद्धको जन्म नेपालमा भएको हो। यो तथ्य कुरो हो, सत्य कुरो हो। तर विश्वका धेरै देशलाई थाहा छैन भगवान बुद्धको जन्म।
म मेरो व्यक्तिगत तर्फबाट र यो इभेन्ट आयोजकको तर्फबाट हार्दिक हार्दिक धन्यवाद। अमानवीय ढङ्गले, निन्दनीय तरिकाले चिरपटले हानी हानी मारेको यो सामूहिक जनावरहरूको सामूहिक हत्याको विरुद्धमा हामी
मलाई धेरै राम्रो छ। भित्ता कुकुर भनेर हामीलाई त्यस्तो हेप्न आउँदैन, माया गर्नुपर्छ भन्दाखेरि उहाँले मेरो कुकुरलाई धेरै हेर्नु गर्नुभयो। कारवाही चाहिँ दोषीलाई हुनैपर्छ। Thank you.
धन्यवाद म्यामलाई। एकछिन फेरि केही स्लोगनहरू पढौँ। We want justice भन्नुहोस् है त। We want, we need, we want, we need.
Justice! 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 Justice!
यो चाहिँ एनिमलले भनिराखेको हो र उनीहरूको भोइस हो। हामी चाहिँ कटकुवा र पिक्सेल घटनाका दोषीलाई कारवाही गर, कटकुवा र पिक्सेल घटनाका दोषीलाई कारवाही गर,
कारवाही गर, कारवाही गर,
कटकुवा र पिक्सेल घटनाका दोषीलाई कारवाही गर,
कारवाही गर, कारवाही गर,
पशु कल्याण ऐन जारी गर,
जारी गर, जारी गर,
पशु कल्याण ऐन जारी गर।
जारी गर, जारी गर। यही हो है हत्यारा, यही हो है, यही हो, यो है, यो हेर्नुहोस्, हेर्नुहोस्, धेरै लामो छ हाम्रो, धेरै यो होल सर्कल नै छ है। बाई the way यो होल मण्डालालाई सर्कल गरेको छ हामीले, मण्डालालाई सर्कल गरेको छ। र तपाईँहरू पनि जागरुक हुनु, यतापट्टि पनि हुनुहुन्छ, यो अर्को आइल्यान्डमा पनि छ है, अर्को आइल्यान्डमा पनि धेरै यहाँ हाम्रो।
सम्बोधन गरौँला। अहिलेलाई नेपाल भेटनरी एसोसिएसनका अध्यक्ष डाक्टर शीतल काजी श्रेष्ठज्यूलाई आफ्नो मन्तव्य राखिदिनका लागि म अनुरोध गर्छु।
यहाँ उपस्थित सम्पूर्ण एनिमल लभर्सहरूलाई म नेपाल भेटनेरी एसोसिएसनको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु।
म अहिले सिधै अदालतबाट आउँदैछु।
हजुर,
तपाईँहरूको यो आन्दोलनमा म पनि सरिक हुनलाई तपाईँहरूले आन्दोलन गरिराख्नु भएको रहेछ।
wow, thank you,
म त एउटा कानुन व्यवसायी, मैले अदालतमा यसको प्रश्न उठाएर आएको थिएँ र तपाईँहरूलाई भेट्नु आउँदाखेरि भेट्न पाउँदा म ज्यादै खुसी छु।
wow,
र आयोजक मित्रहरूलाई र सम्पूर्ण वरिपरि बस्नुभएका सम्पूर्ण चाहिँ मित्रहरूलाई मेरो तर्फबाट म सलाम गर्न चाहन्छु।
thank you, thank you,
र कानुनको कुरा गर्दाखेरि वास्तवमा भन्यो भने पशु कल्याण ऐन छैन र हामीलाई चाहिएको छ। र मैले लगातार धेरै वर्ष 4-5 वर्ष अगाडिदेखि मैले लडाइँ गरिरहेको थिएँ, तर म कानुनको लडाइँमा म एक्लै थिएँ त्यतिखेर र मैले तपाईँहरूलाई पनि पछि मात्रै भेटेँ।
wow,
तर मैले त्यतिखेर चाहिँ सर्वोच्च अदालतमा मुद्दा हालेँ, मलाई पशु कल्याण ऐन चाहियो चाहियो भनेर।
wow,
त्यतिखेर म एक्लै थिएँ। तर अहिले यत्रो तपाईँहरू हुँदाखेरि मलाई खुसी लाग्यो। हरेक पशुले हरेक पशुले पनि बाँच्न पाउने अधिकार उसँग छ।
यस
किन भन्दाखेरि हामी सबै पशुलाई हामी मांसाहारी भन्दैनौँ र मासुको लागि प्रयोग गर्दैनौँ।
हो,
यो कुरा हामीले बुझ्नुपर्छ। र यहाँ सम्पूर्ण साथीहरूलाई म एउटा जानकारी दिन चाहन्छु, जो तपाईँहरू पशुको संरक्षणको लागि काम गर्नुभएको छ कि त्यो हो के हो भन्दाखेरि हाम्रो चाहिँ 2075 साल भदौ 1 गतेबाट एउटा कानुन लागू भएको छ, जो चाहिँ के अरे चाहिँ मुलुकी अपराध संहितामा व्यवस्था गरेको छ। त्यहाँनिर के भनेको छ तपाईँहरूलाई म जानकारी गराउँछु। तपाईँहरू हरेक घर घरका व्यक्तिहरूले आफूले चाहिँ के अरे चाहिँ यदि त्यस्तो पशुहरूलाई कसैले अन्याय गरेको देख्नुभयो भने, कुटेको देख्नुभयो भने, काहीँ चाहिँ के अरे चाहिँ एसिड छर्केको देख्नुभयो भने, काहीँ कुटे काहीँ चाहिँ मारेको देख्नुभयो भने हरेक तपाईँहरूले उजुरी लिएर जान सक्नुहुन्छ प्रहरीमा। हरेक कानुनी व्यवस्था छ। यदि कुनै पनि गाई गोरुलाई मारिन्छ भनेदेखि 3 वर्षसम्म जेल छ, कानुनमै छ, त्यो कानुनमा प्रयोग गरेको छ।
वाउ,
त्यही बमोजिम हामीले चाहिँ के अरे चाहिँ सुर्खेतमा पनि उजुरी गरेको छ। यो व्यवस्थाहरू छ। त्यस कारणले कुकुरको कुरा गर्नुभयो, कुकुरलाई चाहिँ के अरे चाहिँ कसैले कुट्नु हुँदैन, कसैले अमान्य व्यवहार गर्नु हुँदैन, उसलाई घोच्ने, उसलाई चाहिँ के अरे दुखाउने काम गर्नु हुँदैन। त्यसमा पनि उसलाई 3 महिनासम्म कैद हुने व्यवस्था छ।
यस,
के यो खुसीको कुरा होइन त? तर यतिले मात्रै पुग्दैन। हामी के खोजिरहेको छौँ भन्दाखेरि अब हामीहरूलाई पशु कल्याणहरू चाहियो भनेर चाहिँ मैले सर्वोच्चमा मुद्दा हालेको छु, सर्वोच्चले डिसिसन पनि गरिसकेको छ। अब हामीहरूलाई अब लिखित रूपमा आउनु मात्रै बाँकी छ। त्यस कारणले यसलाई हामीले सबैलाई सम्मान गर्नुपर्छ।
वाउ,
यो हाम्रो लागि महत्त्वपूर्ण कुरा हो। र सम्पूर्ण यहाँ चाहिँ उपस्थित हुनुभएका सम्पूर्ण सहभागीहरूलाई म एउटा कुरो भन्न चाहन्छु, तपाईँहरू पनि के अरे चाहिँ कानुनमा भएको कुराहरूलाई कार्यान्वयन गर्नको लागि सक्षम हुनुहोस्। कानुनमा अहिले मैले भने नि, कुनै पनि के अरे चाहिँ अहिले तपाईँहरूलाई एउटा कुरा गर्नुभयो भने चितवनमा त्यहाँ के अरे चाहिँ हात्तीलाई सदाउने काममा सदाइन्छ, उसलाई चाहिँ तालिम दिइन्छ, त्यहाँ चाहिँ उसलाई चाहिँ 4-5 इन्च घोपिन्छ टाउकोमा। त्यो तालिम दिने क्रममा त्यो पनि अपराध हो, कानुनले अपराध हो। कुनै पनि चाहिँ के अरे चाहिँ जनावरहरूलाई अमान्य रूपले अथवा उसलाई दुख्ने गरी, उसलाई असर पर्ने गरी कुनै पनि कार्य गरिनु हुँदैन। गरियो भने उसलाई सजाय गर्ने व्यवस्था छ। त्यस कारणले हाम्रो घरपालुवा वस्तुहरू, हामीसँग रहने वस्तुहरू, जस्तै अहिले चाहिँ के अरे चाहिँ अहिले जुन चाहिँ के अरे अहिले सानो यो ठुलो घटना हो जुन गौ हत्या गरिएको छ, त्यो के हो भन्दाखेरि त्यो सरासर मुलुकी अपराधको संहिताको विपरीत हो।
एकदम इम्पोर्टेन्ट रहेछ कि। कपिलजी, कपिलजी
त्यहाँ भएका सम्पूर्णले चाहिँ सजाय बाध्य हुनुपर्छ। अहिले केवल त्यहाँ जाने ट्रकको मान्छेलाई मात्रै, ट्रक ड्राइभरलाई मात्रै, त्यहाँ चाहिँ के अरे चाहिँ जो मान्छेले त्यहाँ वरिपरि थियो तिनीहरूलाई मात्रै होइन, आदेश दिने मान्छे कसले?
नयाँ नारा लेखेर दिनु।
यहाँ आदेश दिने मान्छेले पनि आफ्नो इन्टरभ्यू भनिसकेको छ, मेयरले, उपमेयरले मैले आदेश दिएको पठाएको छ भने दिक्तेलमा के भनेको छ, मैले चाहिँ के अरे चाहिँ मार्नु भनेको भनेको छ। उनीहरू पनि मतियार हो, उनीहरूलाई पनि कानुन बमोजिम कारवाही गर्नुलाई कुनै पनि के अरे कानुनले छेक्दैन। त्यसै कारणले सम्पूर्ण जनसहभागीहरूले म के भन्छु भन्दाखेरि हामीसँग धेरै कानुन छैन, तर त्यो भएको कानुनलाई प्रयोग गरौँ। र हाम्रो एउटा लडाइँ के हुनुपर्छ भन्दा जहिले पनि अब हाम्रो पशु कल्याण हामीलाई चाहिन्छ। पशु कल्याणको चाहिँ तत्कालै मन्त्रालयले भनेको छ, तत्कालै ड्राफ्ट गरेर हामी पठाउँछौँ भनेर यो कार्यक्रम, यो कामको लागि सबैजना लाग्नुपर्छ भन्ने मेरो भनाइ हो।
उसलाई दिनु, उसले नेपालीमा उल्टा।
त्यस कारणले गर्दाखेरि जति पनि यहाँ आउनुभएका सहभागीहरू हुनुहुन्छ उहाँहरूलाई म प्रश्न भन्न चाहन्छु कि कानुन छ, त्यो अहिले भएको कानुनलाई प्रयोग गरौँ।
नारा नारा नारा। Yes,
त्यही कानुनले अहिले चाहिँ गौ हत्या गर्ने, त्यसपछि यो चाहिँ कुकुर मार्नुलाई पनि सजाय हुन्छ। हामीले सधैँभरि त्यसको लागि लागिराख्नुपर्छ।
thank you,
यो कानुनमा भएको कुरो हो, मैले कानुनको कुरो गरेको हो। हस् त, धन्यवाद।
thank you, धन्यवाद।
बाछाहरू खै, हाम्रो गाईहरू खै? कसले प्रश्न उठाउने, कसले जवाब दिने? यो रिसलाई कसरी बाहिर निकाल्ने? को कोसँग हामी जवाब माग्दै हिँड्ने? सिंहदरबारमा माग्ने, गृह मन्त्रालयमा माग्ने, बाटोमा हिँड्ने मान्छेलाई माग्ने, अभियन्ताकर्ताहरूलाई माग्ने, नेताहरूलाई माग्ने अथवा आमालाई माग्ने? आमा भनेको म पनि एउटा आमा हो। आमा भनेको आमाको पीड आमासँग चाहिँ हुन्छ, त्योभन्दा बढी हुँदैन। गाई पनि आमा हो। कुकुरको सानो सानो कुकुरका ठुला कुकुरनी पनि आमा नै हो। त्यसमा साना बच्चालाई मार्ने, अहिले पिटी पिटी मारियो, कहिले पिटिएर मारिन्छ, कहिले त्यसपछि सुतेर सुता सुते गरेर गाडीले कुदेर मारिन्छ। आज यो पालि खोटाङ र नेपालगञ्जको लागि मात्र होइन, हरेक दिन हाम्रो घर वरिपरि हाम्रो छर छिमेकमा भइरहेको अन्यायको विरुद्ध आवाज उठाउनु। तपाईँहरू एक एकजना आवाज उठाउनु।
Yes, yes,
अनि यसरी आवाज उठाइराख्नु पर्दैन।
तपाईँको पशु अधिकार भनेको कुनै पनि किसिमको फ्यासन होइन, कुनै पनि किसिमको पैसा कमाउने धारो होइन। पशु अधिकार भन्ने कुरा आफैले आउने एउटा जीवन्त उदाहरण हुनुपर्छ। हामी चाहिँ।
पशु कल्याण सङ्घ आबद्ध हुन पनि अनुरोध गर्दछु र सबैले सहयोग गरिदिन धन्यवाद आह्वान गर्दछु। र आज सबैले तपाईँले टाइम दिएर यो अभूतपूर्व देखिने सभा सम्पन्न गरेर सफल पारिनु भएकोमा सबै धन्यवाद दिने। र आजको कार्यक्रम यही समापन भएको घोषणा गरेको।
प्रत्यक्ष हामीसँग
प्रमाण छ, प्रमाण।
प्रमाणहरू छन्, त्यो प्रमाणहरू जुटाएर हामी स्वयं फेरि दिक्तेल जान हामी मजबुर हुनेछौँ। त्यो मजबुर हाम्रो नगरायोस्। भर्खरै हाम्रो साथीहरूको के फोन आएको थियो, उहाँले भन्नुभयो काठमाडौँमा बसेर मात्र हुँदैन भने हामी दिक्तेल गएर दिक्तेल बजार हामी दिनुपर्छ। जबसम्म दुइटै दिक्तेल लगायत नेपालगञ्ज नगरपालिका मेयरहरू निलम्बन हुँदैन, म फेरि पनि भनिरहेको छु, उहाँहरू निलम्बन हुनुपर्छ।
निलम्बन, निलम्बन, निलम्बन
चाँडोभन्दा चाँडो उहाँहरू निलम्बन भएर कानुन दायरामा उहाँहरू ल्याइनुपर्छ, अनि मात्र यस हाम्रो आन्दोलन पुगिनेछ।
आवाज उठाइदिनुहुन्छ भनेको देख्दाखेरि अब हाम्रो मिसन चाहिँ सक्सेसफुल भयो जस्तो लाग्यो। र अहिले जे भइरहेको छ, किन भइरहेको छ भन्ने कुरामा पनि हाम्रो अलिकति ध्यान जानु छ। गाई र बाछा किन सडकमा आउँछन्? किनभने त्यो डेरी फार्महरूमा कुनै व्यवस्थापन छैन। त्यहाँ लगेर हामी बुढाबुढी हुने जेलसम्म गाईलाई दुहुन्छौँ अनि कहीँ जाने ठाउँ नभएपछि गाईलाई लगेर सडकमा छाड्छौँ। बाछा जन्मिने बित्तिकै ल्याएर बाछालाई हामी बाटोमा छाड्छौँ। त्यो हामी किन गर्छौँ? र खालि हामी दुध मात्रै खाने हो कि तिनीहरूको व्यवस्थापन र तिनीहरूको लागि केही गर्ने हो? नेपाल सरकारले पनि अबदेखि डेरी फार्महरू खोल्न दिने हो भने त्यसको उचित व्यवस्थापन गर्न धेरै आवश्यक छ। त्यसको लागि हरेक गाईको माइक्रोचिपिङ हुन पर्यो, हरेक गाई डेरी फार्महरूको अनुगमन हुन पर्यो र हामी दुध खाने, जो दुध खान्छौँ र दुध बेच्नेहरूलाई ट्याक्स गरेर भए पनि गौशालाहरू खोल्न पर्यो। जबसम्म गौशाला खुल्दैन तबसम्म हाम्रो सडकमा गाई बाछाले दुःख पाउँछन्, भिरबाट खसालेर उनीहरूलाई मारिन्छ।
पाउँछ।
र कुकुरको कुरा गर्ने हो भने स्थापित भइसकेको एउटा राम्रो बाटो भनेको व्यवस्था के अरे बन्ध्याकरण हो र त्यो बन्ध्याकरण हरेक नगरपालिकाले, हरेक गाउँपालिकाले सबैले गर्नुपर्ने भनेको बन्ध्याकरणको कार्यक्रम हो। त्यसको निम्ति सरकारले बजेट छुट्याउनै पर्छ र त्यो छुट्याउ भन्ने हाम्रो एउटा माग पनि हो।
र हामीले हाम्रो आफ्नो टिम उहाँहरूसँग मिलाएर हामीले आफ्नो टिम पठायौँ होइन। तर के भयो भन्दाखेरि त्यहाँ चाहिँ हामीलाई अवरुद्ध गरियो, त्यहाँ हामीलाई ट्रिटमेन्ट गर्न दिएन। कतिसम्मको दादागिरी कि अब हामीले आफ्नै मेडिकेसनमा पनि हामीले ट्रिटमेन्ट गर्न नपाउने भयो। यी पशु पन्छीहरूको कतिसम्मको दादागिरी हो, कहिलेसम्म सहने हामीले?
हो,
अब हामी अझै सहेर बस्छौँ? बस्दैनौँ हामी सहेर।
बस्दैनौ।
अब हामी सहेर बस्दैनौँ, अब हामी बाटोमा उत्रिन्छौँ एनिमल हो कि होइन?
नो, यस, हो।
त्यति मात्रै होइन, उहाँहरूले त्यहाँ ट्रिटमेन्ट मात्रै गर्न दिनु भएन, तर जबरजस्ती मैले के भने भन्दाखेरि यदि ट्रिटमेन्ट गर्न दिएन भन्यो भने त्यो जुन मुङ्ग्रोले गाईलाई हानेको थियो, जुन मुङ्ग्रोले गाई।
मूर्ति जुन तोडफोड गर्ने यो हिंसात्मक कार्य भयो, यो अत्यन्त निन्दनीय कार्य हो र यसको म घोर भर्सना गर्दछु।
भत्सर्ना
र अब हजुरलाई थाहा नै छ, विशेष गरी भगवान बुद्ध नेपालमा जन्मिनु भएको हो भन्ने यो अभियान लिएर म विश्व टुर गरिरहेको छु। र सबैभन्दा ठुलो कुरो भगवान बुद्धको जन्म नेपालमा भएको भनेर किन भन्न जरुरी छ, सबैभन्दा इम्पोर्टेन्ट छ।
दामी।
र यसको कारण यही हो, करिब 12 वर्षसम्म मैले भगवान बुद्धको यो जुन किसिमको चाहिँ अध्ययन गरेको छु, खोज गरेको छु, यसबाट हजुरहरूलाई भनिरहँदा तपाईँहरू सरप्राइज खानुहुन्छ, किनकि भगवान बुद्धको दुईटा तस्बिर रहेछ। एउटा तस्बिर नेपाल र नेपालीले देखिने र जुन सत्य पनि हो, र अर्को तस्बिर जुन विश्वले देखेको छ, जुन तपाईँ हामीलाई थाहा छैन। हामीलाई नेपाल र नेपालीहरूलाई र हाम्रो सत्य कुरा पनि यही नै हो कि भगवान बुद्धको जन्म नेपालमा भएको हो। यो तथ्य कुरो हो, सत्य कुरो हो। तर विश्वका धेरै देशलाई थाहा छैन भगवान बुद्धको जन्म।